नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। म आज हजुरहरूको सामु फेरि पनि नयाँ रेसिपी लिएर आएकी छु। आज मैले हजुरहरूलाई राजमाको तरकारी कसरी बनाउने भनेर देखाउँछु। आशा छ यो पनि हजुरले अवश्य मन पराइदिनुहुन्छ। बनाउनको लागि मैले यो भिजाएर राखेको राजमालाई प्रेसर कुकरमा एकछिन पकाउँछु। त्यसपछि अहिले पछि ग्रेभी बनाएर हालिदिन्छु। मैले 200 ग्राम जति राजमालाई 7-8 घण्टासम्म भिजाउन राखेकी थिएँ। मैले यो सबै इन्ग्रिडियन्ट्सहरू डिस्क्रिप्सन बक्समा लेखेकी छु। अब मैले 1 चम्चा नुन हालेर यसमा सिटी लगाइदिन्छु। यो चाहिँ 5 सिटी जति लगाउँछु। यो पाक्दै गर्दाखेरि मैले टमाटरको प्युरे रेडी गर्छु। त्यसको लागि दुईटा मिडियम साइजको टमाटरहरूलाई ग्राइन्ड गरिदिन्छु र प्युरे बनाउँछु। अब यो सिटी पनि लागिसक्यो, हेर्नु त 5 सिटी लागिसक्यो। अब हेरौँ कस्तो हुन्छ। यदि पाकेको छैन भने फेरि पकाउँदाखेरि पनि हुन्छ, हेरेर। र यो हेर्नुहोस् त, एकदम मजाले पाकेको छ, धेरै गलेको पनि छैन। यसलाई म अब साइडमा राखिदिन्छु। र 4 टेबल स्पुन तेल प्यानमा तताएर 1 टिस्पुन जिरा फुराइदिन्छु। र त्यसपछि एउटा मिडियम साइजको प्याजलाई मसिनो गरी चप गरेर राखेर यसमा हालिदिन्छु। एकछिन भुटिदिउँ, यो ब्राउन हुँदासम्म भुटिदिनु। त्यसपछि 1 टिस्पुन नुन, नुन त अघि पनि हालेको छ, त्यसमा विचार गरेर हाल्नुहोला। 1 टिस्पुन बेसार, 2 टिस्पुन अदुवा लसुनको पेस्ट, 1 टिस्पुन खुर्सानीको धुलो, 2 स्पुन जिरा धनियाँको पाउडर र एकछिन यसलाई चलाइदिनु। त्यसपछि मैले यसमा चाहिँ 1 टिस्पुन जति कसुरी मेथी पनि राखेकी छु। यो चाहिँ अब आफूलाई राख्न मन लाग्छ भने राख्दा हुन्छ, यो अप्सनल हो। मेथी र ग्राइन्ड गरेर राखेको टमाटर एकछिनमा 1 टिस्पुन गरम मसला हालिदिनु र अघि पकाएर राखेको राजमा पनि हालिदिन्छु यसमा। यो अरू बिन्समा भन्दा राजमामा चाहिँ एकदम धेरै मात्रामा प्रोटिन र मिनरल्सहरू हुन्छ। त्यसको कारणले गर्दाखेरि ब्रेन फङ्सन राम्रो हुन्छ, लो जीआई हुने भएको भएर डायबेटिकहरूलाई पनि एकदम राम्रो हुन्छ अनि एन्टिअक्सिडेन्टको रूपमा पनि काम गर्छ। एकदम धेरै फाइदाहरू छ यसको। यसलाई मैले एकछिन पकाइदिन्छु। र 1 टिस्पुन बटर हालिदिन्छु, यसले टेस्ट अझै इन्हान्स गर्छ। यो मसलामा हालिसकेपछि चाहिँ 5-10 मिनट जति पकाउनु, त्यसले गर्दाखेरि त्यो मसला सबै राजमाको भित्रसम्म पुग्छ। एकदम सिम्पल, पकाउन पनि सिम्पल, हेल्दी, टेस्टी पनि। अब यो राजमा रेडी भयो, यसलाई सर्भ गर्न सक्नुहुन्छ। यो कोरिएन्डरको लिभ्सहरू राखेर राइस अथवा रोटीहरूसँग हजुरले यो सर्भ गर्नु।